गुड मर्निङ साथीहरू, सेवा सेवा र welcome सबैजनालाई स्वागत छ आजको मेरो न्यू डे न्यू भ्लगमा। साथीहरू सबैजनालाई धेरै धेरै धन्यवाद साथ सपोर्ट मायाको लागि। र नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज सबैजना साथी जोडिनु होला साथीहरू। अनि आजको मेरो चाहिँ यहाँ किचनबाट चाहिँ भ्लग स्टार्ट गरिरहेको छु। यहाँ बहिनी चाहिँ खानाको लागि तयारी गरिरहेको छ साथीहरू, हेर्दै गर्नु होला। पानी नपर्दा नि साह्रो छ साथीहरू, पानी पर्दा नि हेर्नु न अब यति राम्रो लिपेको घर चाहिँ यस्तो बनाइदिन्छ। हेर्नु यहाँ चप्पलको हालत यहाँ। यो चाहिँ अस्तिको मक्टु आज मात्रै रहेछ। अब चाहिँ मकैहरूको सास आएको अवस्था साथीहरू, किनकि हेर्नुहोस् न पानी परेर मजाले। यहाँ आउनु फेरि आइसक्यो यहाँ भैँसीको बहिनी सैँसी।
अब लुङ्गी
खासमा यहाँ चाहिँ हामी काउली टिप्न आएको साथीहरू, काउलीको तरकारी खाने भनेर आज बिहान। हाम्रो बुवा चाहिँ त्यहाँ फेरि के अरे खुर्सानीलाई नै मर्मत गर्दै हुनुहुन्छ, हिजोको कामलाई कन्टिन्यू। बुवा फेरि रोप्नु थालिहालेको खुर्सानी, भरभरि नरोप्ने नि, हिजो उस्ताबाट रोप्नुभएको।
पानी परेन भने त
हँ
पानी परेन भने त
ए बुवाले चाहिँ नयाँ एक लाइन रोपिसक्नु भएछ साथीहरू, यो उतादेखि उता चाहिँ हिजो रोपेको। लु बुवा कौली काटिदिइहाल्नु त। मकैले चाहिँ अब चाहिँ सास फेऱ्यो। बुवाले अब हामीलाई तरकारी काटिदिनुहुन्छ, त्यो चाहिँ लगेर जाने साथीहरू। के भन्छ यो केटी?
होइन, किन चाहिँ कुदिरहेको? काम नहुने मान्छे साह्रो कुद्दो रहेछ नि, चकचक गर्नु मन लाग्दछ। काम नहुने मान्छे चाहिँ किन कुदिरहेको? यत्रो बोतो तिमीहरू पढेर आयो भने भयो। अनि हाम्रो भन्दा ठुलो टाउको त पढाएको
मोबाइल हिजो पछाडि क्या रहेछ तैँले, अनि कसरी माटो बस्यो भने त?
लु मैले चाहिँ पछाडि
मैले त माटो बस्ने त के गरेँ?
नै लु मैले लु म
काउलीको चाहिँ लास्ट लास्ट समय त्यस्तै हुन्छ अरे बुवाले भन्नु।
त्यो
होइन हौ,
होइन होइन पर होइन घरमा होइन। कतिवटा एउटा अब पुग्छ होला है।
एउटा दुख्छु
अब चाहिँ काउली पनि सक्यो त बुवा तरकारी त।
अब खै के खाने?
अरूभन्दा नि साथी यहाँ तरकारीकै टेन्सन छ मान्छेलाई। अस्ति साग भइन्जेल साग खाइयो टन्नै,
भएछ, धेरै खस्नु
सबै निकाली पठाउनै भयो। घरमै खाने त सबै निकालेर यहीँ राख्नु न अहिले।
हाल्नु पनि पर्छ, एक दुईवटा चिज राख्नु त्यो मसला फालिदिन्छु।
पात त हो त्यो त राख्नु, पात त खानु त पर्छ त, पातमा त भिटामिन पो हुन्छ त। लु निकाल्दैछ हेर्नु न बुवा।
यो फाल्नु
यस्तै यसकै पातै खाँदा त हुन्छ अरे बुवाले भनेको मसिनो काटेर
म चाहिँ फाल्नु भयो।
खान्छस् कि खाँदैछ तेरो
म बाल भात नै नखाइ चुप लागेर बस्छु।
तर बस्ला चुपाएर भात नचुपाएर बस्छ अरे बुवा। जाउँ छिटो जाउँ, के हो पऱ्यो आउँदैछ बुवा अब लाइन लागेर खुबै यहाँनिर उयो खानु लाग्यो नि, के अरे भटमासको त्यो सबै हिजो त पुरै खायो भन्ने हुन्थ्यो बुवाले। ऊ त्यतातिर रोपेको छ साथीहरू हामीले चाहिँ भटमास यसरी। अनि उम्रिँदै यत्रो यत्रोमै खाइदिएपछि त के बाँच्छ त, बाँच्दैन नि साथीहरू। यहाँ आउँदै सबै खाएकोलाई उही यहाँनिर खाएको हेर्नु ठुट्टै बनाएको यस्तो छ। नगर न, मैले यहाँ बिउ छान्दैछु अहिले रोप्नुलाई। ए अहिले होइन, मकै अलिक उम्रेपछि रोप्नुपर्छ, नगर न त्यसरी, अलिक धेरै फलाएर खानु पर्दैन। आगो तल भुइँउरी झरेर टिप कता कता झारेछ।
लु एबिसिडी र क ख लेखेर आऊ त, लु लु जाऊ। यो चाहिँ यसकै पात हो, पात। आलु चाहिँ ठुल्ठुलो ठुल्ठुलो कालो छैन यसको, कालो मात्रै धुनुपर्छ। यो पातलाई मैले हिजो काटेँ। बाबु कत्रो पानी हालेको ठिकै हुन्छ। घरको आलु त एकापट्टिको त बोटमै खाइसकिहाल्यो। ल एकापट्टिको मसिनो यत्रो यत्रो धना फल्दैछ साथीहरू,
के चाहिँ
एकदम ग्रिन देखिरहेको छ साथीहरू। पानी परेर हेर्नु न, एकदम राम्रो। हाम्रो बुवा हुनुहुन्छ त्यहाँ माथि ऊ पर। म बुवालाई देखाउँ भनेको त कस्तो भयो त, जुमै आएन त हौ। बुवालाई त्यहाँ पर पुरा बुवा त्यो खोर्सानी रोप्दै हुनुहुन्छ।
जुम भएन।
भयो त त्यतिको दसौँ हुँदा त ठुलै हुन्छ। ऊ बुबा
ओ नजिकै जस्तो देखेर।
जुम गर्दा त मेरो क्यामेरा त कस्तो नराम्रो साथीहरू। त्यहाँ निकै पर हुनुहुन्छ क्या बुवा, तर कति मिटर पर। जागिर राम्रै छ मिस? एकदम के हो त नि, यो पनि त जागिरै त हो नि, सबैलाई खाना सब्जी बनाएर खुवाउनु के जागिर होइन?
त्यसलाई भन्छ जागिर भएन यस्तो
कहाँ कराएर साथीहरू हेर्नु न, छे बुवाले चाहिँ टक्क लाएर साथीहरू हेर्नु न, मैले अघि परबाट जुम गरेर देखाएको भिडियोमा बुवाले चाहिँ सकिसक्नु लाग्नु भएछ रोपेर। सकेको बुवा अब सक्नु रहेछ त नि, ढाकिसक्यो। ऊ परबाट बनाएको साथीहरू मैले भिडियो अघि। लसुन चाहिँ बोटैमा सक्ने हो अब। त्यो चाहिँ के हो अचार? यो भटमास चाहिँ छानेर रोप्नु पऱ्यो साथीहरू। यो मैले अघि यहाँ कालो यता हालेँ, अनि यो चाहिँ सेतो यस्तो यो यस्तो यस्तो छ नि त, यो त उम्रिँदैन होला, यसलाई चाहिँ फाल्नु पऱ्यो, छुट्टै पारिराख्नु पऱ्यो। अहिले चाहिँ रोप्ने होइन, उस त्यो पर मकै उम्रेपछि मात्रै रोप्ने साथीहरू। प्लेन आयो हेर्नु न, मेरोमा त यस्तै छ। यसलाई सदुपयोग गर्नु पर्दैन। अलिक प्याज काट्दैन नि, तर पुग्दैन नि, पिठो भएन है। आलु चप के के भयो? आलु चाहिँ छैन, आलु चपमा चाहिँ फेरि
पकौडा पकौडा
राख्नु पऱ्यो नि। खै एकछिन एकछिन पनि भन्दैन त नि। उता चाहिँ हाम्रो तरकारी पाक्दैछ साथीहरू। तरकारीले चाहिँ आँखा सेतै पल्टाइरहेको छ, त्यहाँ के हालेको छैन नि त अहिले।
चाहिँ भन्दा चाहिँ कत्रो भएन दौरा पनि खिचेर।
यहीँ टाँसिन्छ क्या हौ साथीहरू। के बनाएँ बनाएँ मैले अब यो खेर जानुभन्दा त्यही खाइदिउँ भनेर नि बनाइदिएको। ल टक्कसँगले रेडी भयो साथीहरू हाम्रो। यसलाई के भन्छ, आलु चप। तर यसमा आलु चाहिँ छैन। यो चाहिँ अब के चप भन्नु, के चप भन्नु हौ थाहा भएन साथीहरू, कमेन्ट गर्नुहोस् ल। ओ तेल त सबै यसले चुस्यो त नि साथीहरू, नाम पनि थाहा छैन के हो, पत्ता नै भन्नु। अलिकति लाउनुपर्छ तेल। हाम्रो चाहिँ यहाँ बिहानको खानाको तयारी हुँदैछ साथीहरू। अब हामी खाना खान चाहन्छौँ। बुवा के ल्याउनु भयो?
म
मको तरकारीले त अनि पोरे आँखा सेतै टेलिले गर्दैछ त हौ, के हो? अब खाना खाने हामी चाहिँ।
जान्छ हेरौँ नानी, जान उ गर्छ।
चाहिँ साथीहरू हामी चाहिँ खाना खाइसकेर पनि टक्कसँगले चाहिँ यो पोलीहरू सफा गर्नुपर्ने छ। पोली यहाँ अस्तिकै पोली हो, यो पोली खनाएर अनि पोली चाहिँ छुट्टा छुट्टै राख्नुपर्ने हुन्छ। अनि हाम्रो यो हेर्नु न के अरे आभोकाडोको बिरुवालाई चाहिँ हेर्नु न किरा लागेको, अन्त बुवाले बिरुवामा किरा खोजी खोजी मार्नुहुन्छ। फुलभरि के खानु खाइहालेछ नि, पात जति क्षेत्र क्षेत्र बनाएर है। बनाउनु जोगाउनु पनि त गाह्रो छैन साथीहरू, यस्तो गरिदिन्छ हौ साथीहरू। अनि बहिनी र म चाहिँ यहाँनिर पोली टक्कसँगले मिलाउन थाल्यौँ होइन। अनि यो चाहिँ सबै बगनबेलीहरू मरेको थियो नि त, त्यसको निकालेको हामीले चाहिँ। अनि पोली चाहिँ निकालेर राख्नुपर्छ भनेर अनि हामीले चाहिँ निकाल्दैछौँ साथीहरू। किन भन्दाखेरि पानी घाम पानी भएर त्यस्तै बिग्रिन्छ नि त, अनि यसलाई चाहिँ सुरक्षित राख्यो भने अर्कोचोटि फेरि बिरुवा हाल्न मिल्छ। सो त्यही भएर हामीले चाहिँ दुईजना भएर यहाँ टक्कसँगले मिलाउँदैछौँ साथीहरू। अनि यो माटो सबै निकालेर माटो पनि टक्कसँगले फुटाउनु पर्ने हुन्छ होइन। अनि पछि त्यत्तिकै राख्यो भने चाहिँ अब घाममा अख्र्याक्क पर्छ कि फेरि। अब यहाँ हामीले चाहिँ धेरै चाहिँ के हालेको छैन, बलुवा अनि भुस अनि त्यही मलहरू लगाएर मिक्स गरेको थियौँ साथीहरू। अनि यहाँ चाहिँ अब हामी दुईजना मात्रै नसक्ने भएको कारणले चाहिँ कान्छी बहिनी पनि सघाउन आएको छ हामीलाई चाहिँ साथीहरू होइन। अनि तिनजनाले भएर चाहिँ गन्द्रङ गुन्द्रुङ गन्द्रङ गुन्द्रुङ पारेर चाहिँ हामीले चाहिँ सक्यौँ साथीहरू काम होइन। अनि कान्छी बहिनीले चाहिँ अझै त्यहाँ अलिअलि उब्रेको थियो नि त, बाँकी थियो, अनि त्यो ल्याइदियो। अनि यो बैगुनमा चाहिँ अस्तिदेखि मल लाउनु पर्ने थियो साथीहरू, अनि मल लगाइदियौँ हामीले चाहिँ यहाँनिर हल्का हल्का के भन्छ मल पहिला पहिला पनि लगाएको तर फल दिएको छैन क्या यो। अनि फेरि हामीले चाहिँ मल लगाइदियौँ एकचोटि, बा फल राम्रै दिन्छ कि भनेर चाहिँ मजाले हामी चाहिँ यहाँ दिदी बहिनी भएर खन्यौँ। अनि कान्छी बहिनीले चाहिँ उता गएर मल लिएर आयो साथीहरू। अनि हामीले चाहिँ यसलाई मल लगाइदियौँ। अनि यो चाहिँ बिही पनि छ साथीहरू, यो चाहिँ बिही हो, अघि उतापट्टिको चाहिँ बैगुन थियो। अनि साथीहरू हामी चाहिँ अलिकति रोजमेरी सार्नुपर्ने थियो नि त, अनि त्यो रोजमेरीलाई अलिकति सार्नुको लागि टक्कसँगले यहाँ पोलीमा माटो भर्दैछौँ होइन। अनि रोजमेरीको के भन्छ त्यसलाई कटिङ गरेर चाहिँ बिरुवा सार्ने भनेर अनि हामी दुईजनाले पोली भर्यौँ। अनि बहिनीले चाहिँ उतापट्टि पोली लगिदियो, अनि त्यसमा चाहिँ बिरुवा टकटक हालेको थियो। तर साथीहरू पानी परेर होइन, अब हामीले भिडियो बनाउँदा बनाउँदै पानी पऱ्यो कि, त्यही भएर अनि पानी परेको कारणले चाहिँ मैले भिडियो धेरै बनाउन पाइनँ साथीहरू। हल्का यो पनि यसो छेकेर त्यहाँ बनाइरहेको थिएँ मैले, त्यो क्यामेरालाई मात्रै गर्दा गर्दै साथीहरू पानी पर्यो होइन। पानी परेको कारणले चाहिँ म आएर यहाँ बसिरहेको छु साथीहरू। अब बेलुकाको खाना सब्जी बनाउनु पर्ने हुन्छ साथीहरू होइन। पानी परिरहेछ होइन, देख्न सक्नुहुन्छ तपाईँहरूलाई म देखाउँछु ल। पुरा हेर्नु न हिल्लै हिल्लै गरेर बुवा कता भिजेर
यो किरा परेवाले चाहिँ बिखै लाउने भयो नि।
परेवाले सबै भटमास खाइदिनु लाग्यो साथीहरू हाम्रो चाहिँ। हिल्लै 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 भएको फुल त टाढा र चुटाएर के पानी नपर्दा पनि गाह्रो छ साथीहरू, पर्दा नि हिल्लै हिल्लै हुन्छ। तर मकैको लागि चाहिँ एकदम राम्रो छ साथीहरू पानी परेको होइन। आज चाहिँ हाम्रो यसको चाहिँ अचार हुन्छ साथीहरू, हाम्रो अचार यो गुन्द्रुक र यो टमेटो हालेर अनि टक्कसँग प्याज हालेर बनाउने हो साथीहरू होइन। साँझको है, अब हामी चाहिँ साँझको खाना तयारी गर्न लाग्दैछौँ बहिनी र म चाहिँ। अब यता फर्कौँ न मिसन, के हो यो पुरा अब पुरा कुण्डल लगाएर रहेछ त बुवा, कुण्डल क्या ए के अरे झुम्का।
खै कहाँ कहाँ छ झुम्का? त्यतिले पुग्छ है आमा।
ल हाम्रो आलु त फिनिसै हुन आँटेछ त हौ। लु ल यसलाई चाहिँ धोएर साथीहरू गर्नु पऱ्यो। अब यो चाहिँ अस्तिकै रहेछ है, खेर जानु आँटिसक्यो, कसले राखेको त्यो चाहिँ? छि चिसो, बिहान पनि काउलीमै थियो तर मिठो गरिदिनु पर्ने। यो त अस्तिकै काउली हो क्या हो, यति सानो सानो फल्ने। मैले त यहीँ भुइँमै राखिदिएँ। जाडो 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 साथीहरू, पानी परेर त आम्मामा चिसो भयो बुवा, के गर्नु भन्नु त बुवा?
अब के गर्नु?
जानु जानु मात्रै। मामा भान्जाको हेर्नु साथीहरू, बुढा हल्ला बेसी छ, के गर्नु? के हो यो, मल हो यो?
आज चाहिँ यसमै झोल हालौँ भने के हालौँ टक्कसँगले। तर अलि अलि ढिलो पाक्ने नि आलु, कि छिटै पाक्छ भन्दा?
अनि अब
कहिले बाइक आउने, कहिले प्लेन आउने, कहिले पानी पर्ने। साथीहरू भ्लग बनाउन पनि गाह्रो छ हौ। मेरो चाहिँ यस्तै यस्तै छ भ्लगहरू साथीहरू, के गर्नु अब त यही भ्लग यस्तै त होला नि, के कस्तो हुन्छ हौ, यस्तै यस्तै देख्छु साथीहरूको पनि। तर हाम्रो फरक यति मात्रै, हाम्रो भिडियो कसैले हेर्दैनन् होइन साथीहरू, त्यस्तो मात्रै छ हौ। ल है, अब चाहिँ सकेको अवस्था। कसले हौ, किन?
भेडा।
छ्या, के अरे टोमेटोलाई त म त्यत्तिकै साँधौँ क्या हौ आज त, उ नगरी बुवा नपकाइकन।
त।
कहिलेकाहीँ त त्यस्तै पनि टेस्ट गर्नुपर्छ। साथीहरू यो चाहिँ स्पेसल अचार मैले चाहिँ बनाइसकेँ होइन, यहाँनिर मल अप्ठ्यारो भयो नि त बटुकोमा, अनि त्यही भएर मैले चाहिँ बटुकोमा के अरे यो ट्रेमै मल दिएको। ल हाम्रो साँझको अचार साथीहरू, यो चाहिँ गुन्द्रुक र टोमेटो प्याजको। कतिको मिठो।
पुरा चार्जर पुरा जान्छ।
यो सोयाबिन थोरै छ साथीहरू, यो फ्राई गर्नु पऱ्यो।
भरे त्यो उयो के अरे गराजमा गएर चाहिँ।
तर यो टाँसिने बानी चाहिँ नराम्रो कि। तरकारी चाहिँ डढ्यो कि बा के छ हालखबर, के डढेको त रहेन, डढेको जस्तो लाग्यो। यो चाहिँ हाम्रो साँझको सब्जी हो साथीहरू। अनि साथीहरू एकदमै मजाले पानी पर्यो साँझतिर चाहिँ, अनि त्यही भएर मैले चाहिँ भिडियो चाहिँ यतिकै म्युटमा राखिदिएँ साथीहरू, थोरै मात्रै बनाउनु पऱ्यो भनेर बनाएको छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट माया गरिदिनु भएकोमा साथीहरू। अहिले पनि मैले भोइस ओभर गरिराख्दा चाहिँ यहाँनिर प्लेन आइरहेको छ। मेरो चाहिँ अब यस्तै छ साथीहरू, मेरो भिडियोमा चाहिँ भिडियो बनाउने वातावरण नै छैन क्या साथीहरू। धन्यवाद भन्दै आजको भिडियोबाट बाई बाई साथीहरू।